सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। र गाइस, अहिले चाहिँ म घरतिरै छु अनि यहाँ हेर्नुहुन्छ मेरो टक्क घरको भ्यू यस्तो छ। र अहिले पहिले चाहिँ म बाख्रा बान्छु, मेरो बाख्रा बान्ने काम छ आज। मेरो आमा चाहिँ हुनुहुन्न, आमा आसाम जानुभयो, दादा चाहिँ उहाँ पल्लो घरमा त्यहाँ फर्सी रोप्नु बोलाएको थियो अनि फर्सी रोप्नु गइदिएको छ। र मेरो चाहिँ आज घरको ड्युटी छ र म चाहिँ अब बाख्रा साख्रा बान्छु टक्क लाएर। अनि गाई गोरु सार्नुपर्ने छ, गाई गोरु साईगोरु सारेर म सायद कतै जाँदैछु, तर म भन्दिनँ, अहिले ब्लग हेर्नु होला, सबै थाहा भइहाल्छ। र म अहिले चाहिँ बाख्रा बान्छु, बाख्रा बानौँ नि। यहाँ छन् बाख्राहरू चाहिँ, यहाँ कति 4 5 6 7वटा छ। र गाई गोरु त्यहाँ छ, गाई गोरु मैले पुरै सार्नुपर्ने हुन्छ। अब चाहिँ घरमा कोही छैन नि त, त्यही भएर घरको काम आज मैले गरिराख्नु परेको छ। र अहिले चाहिँ बाख्रा बानौँ है त। खसी तँलाई दसैँमा खाने। र हाम्रो बाख्रा चाहिँ यति नै छ, बेसी छैन यहाँनिर, यति नै छ। र पाठा खसीहरू छ, अघि सब निक्लेर अघि चर्न थालिरहेछ बारीतिर। सो फाइनली मैले चाहिँ गाइस बाख्रा पनि बाँधिसकेँ, यताउति बाँध्दै, यहाँ एउटा यताउति बाँध्दै। अनि र अहिले चाहिँ बाछो सार्नुपर्ने छ, हिजो त्यहाँ बाँधेको यहाँनिर त्यहीँ छ अझैसम्म पनि, यसलाई चाहिँ सारिदिन्छु म। अनि त्यस पछाडि उता घुम्न गइन्छ। र बिहानदेखि काम गरे गरे यार, आमा नहुँदा त जग पर्ने जाने। हिजोदेखि यहीँ छ क्या, यसलाई चाहिँ मैले सारेको पनि छुइनँ, यहीँ बाँधेको थिएँ हिजो बेलुका। बेलुका बेलुका यस्तै हामी बाँसझ्याङ बाँसझ्याङमै बाँधिदिन्छौँ गाईगोरु। अरू त दादाले बिहान निकाल्दैछ। ओइ उता जिस्किन्छ फेरि मसँग यो, उता यो चाहिँ एकदम जिस्किन्छ, चाहिँ मलाई साह्रो पऱ्यो। र गाइस मैले यसलाई निकालिसकेको छु यो बाछालाई, र ऊ त्यता लगेर बाँधिदिन्छु। दादाले बिहानहरू चाहिँ उतै लगिदिएछ गाईहरू, यसलाई पनि उतै लगिदिन्छु। र बाख्रा चाहिँ यताउति बाँधिदिएँ मैले। अरे ओइ कम त जिस्किँदैन फेरि यो बाछो मसँग, आइज त, यही बाँधिदिन्छु अहिले, यतै बाँधिदिन्छु। यहाँ अलिअलि घाँस रहेछ, यतै बाँधिदिन्छु यसलाई। होइन जिस्केको जिस्केको हेर न, बुझ। र यसलाई चाहिँ म यहीँ बाँधिदिन्छु, यसलाई चाहिँ मैले यहीँ बाँधिदिएँ। यहाँ हल्का घाँस पनि थियो, र अब हात खुट्टा धुन्छु म, अनि उता निक्लिन्छु, हल्का काम पनि छ त्यता। अनि ठक्क मेरो काम चाहिँ अलिक सकिसकेँ। बिहानदेखि काम गरेँ गरेँ यार, दिमाग खराब भइदिइरह्यो क्या। आमा पनि आसाम जानुभएको छ, दादा पनि उता म खेताला गइदिएको छु, खेताला गएको छ। र घरमा म छु एक्लै, अनि कामहरू त गर्नै पऱ्यो होइन। सो गाइस, यहाँ चाहिँ हाम्रो होइन एकदम रोडबाट, बाटोबाट घरबाट निक्लिने बित्तिकै रोड पाइन्छ। अनि रोडमा चाहिँ यस्तो दामी होइन, बिचमा बाटो, दुईतिर बगान, एकदम दामी छ क्या यहाँ चाहिँ भ्यूहरू। कुरा गर्न होइन, फोटो खिच्न चाहिँ बवाल छ, तर हामीसँग आइफोन छैन, त्यही भएर। एन्ड्रोइडमा पनि आउनु त आउँछ बवाल, तर एन्ड्रोइड पनि हाम्रो चाहिँ काम छैन कि क्यामेरामा। यहाँ हेर्नु न है, चारैतिर बगान छ, बवाल। र गाइस यहाँबाट चाहिँ निक्ल्यौँ, ढिलो भइरहेछ, रात पर्न पनि आँटिसक्यो। र महाकसम के कस्तो दामी देखिरहेको। सो गाइस यहाँबाट निक्ल्यौँ। सो गाइस म चाहिँ सामान लिन आएको थिएँ यहाँ दोकानमा। र गाइस तपाईँहरूलाई हाम्रो गाउँको स्कुल देखाउँछु, प्राइभेट स्कुल। सो गाइस तपाईँहरूलाई हाम्रो गाउँको स्कुल देखाउँछु, यही हो प्राइभेट स्कुल हो। अनि यहाँ पनि छ, यो चाहिँ यिनीहरू चाहिँ होस्टेल हो र यो चाहिँ स्कुल हो। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र म चाहिँ सामान लिन आएको थिएँ दोकान, सामान यहाँ छ। र अहिले चाहिँ म घर जाँदैछु, तपाईँहरूलाई हाम्रो गाउँको प्यारो एकदम भ्यू पनि देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। तर कति प्रायः क्रिस्तान स्कुल पनि भनेर चिन्छन् है यो स्कुललाई चाहिँ। सो अहिले चाहिँ म घरतिर लाग्दैछु, सामानहरू हेर्न सक्नुहुन्छ, सामानहरू पनि लिएँ। अनि तपाईँहरूलाई मेरो गाउँको एकदम प्यारो भ्यू देखाउँछु है। जस्ट फोटो खिच्न चाहिँ एकदम बवाल भ्यू छ होइन। घरदेखि बाहिर निक्ल्यो भने होइन एकदम बवाल बवाल छ क्या यहाँ हाम्रो गाउँमा चाहिँ भ्यू है। यहाँ हेर्नु त अनि चारैतिर बगान छ, बिचमा चाहिँ बाटो है, एकदम बवाल बवाल जग्गा क्या, तारिफ गरेर सकिँदैन क्या यो जग्गा चाहिँ। टक्क हेर्नु पछाडि महाकसम होइन बगान चारैतिर, आन्टीहरू पनि बगानमा पत्ता टिपिराख्नु भयो, एकदम बवाल छ लोकेसन चाहिँ फोटो खिच्नको लागि दामी है। र गाइस यस्तै यस्तै छ हाम्रो गाउँमा चाहिँ भ्यू चाहिँ। पछाडि पनि हेर्नु न एकचोटि, अगाडि जानु, यता पनि बगान छ, यता पनि बगान, आन्टीहरू चाहिँ यहाँ पत्ता टिपिराख्नुपर्छ। कस्तो लाग्यो त प्लिज कमेन्ट गर्नु है। यहाँ हेर्नु, पत्ता झन् न टिपेको छैन कि, एकदम बबाल देखिरहेको। घरिघरि त लाग्छ मलाई मेरो गाउँ हो कि होइन जस्तो लाग्छ क्या। तर एउटा डिस्टर्ब चाहिँ भइरहेछ कि यहाँनिर साइकलले मा मेरो आवाज सुनेको छैन। ल, यो जेड एक्सटर्नल। अब कहिले बाइक किन्ने गाइस, पैसा छैन। माक्स जग्गा हेर्नु न जग्गा। सो गाइस, म चाहिँ अहिले घरतिर जाँदैछु र यो मेरो घर जाने रास्ता, अनि पर छ मेरो घर। अनि म यताबाट आएको दोकान गएर। र तपाईँहरूलाई मेरो गाउँ कस्तो लाग्यो, के कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नु होला। र गाइस, यता पनि बगान छ क्या, पुरा यो पुरा बगान छ यता पनि। यो चाहिँ अर्को बगान हो र यतापट्टि पनि बगान छ सानो हल्का। अनि सो गाइस, अरू बेला मैले कति भ्लगहरू फनी भ्लग बनाइरहेको हुन्थेँ। यो चाहिँ अलिक मजाले है आफ्नै गाउँ देखाउँ भनेर बनाएको। धेरै भएको थियो मैले भ्लग अपलोड नगरेको पनि। कति चाहिँ फनी भ्लग बनाउनु त होइन, कहिले कहिले त यसो देखाउन भनेर चाहिँ आज फाइनली है तपाईँहरूलाई, त्यही पनि राम्ररी मैले देखाइनँ र कोसिस गर्छु तपाईँहरूलाई म देखाइराख्नेछु। र तपाईँहरू साथ सपोर्ट प्लिज देखाइराख्नुहोस्, प्लिज साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ तपाईँहरूको। र तपाईँहरूले साथ सपोर्ट देखाउनु भयो भने चाहिँ म राम्ररी देखाउन सक्छु मेरो गाउँ। मेरो गाउँ लगभग बहुत ठुलो छ है, बहुत दामी होइन। म लगभग अब आफ्नो गाउँ भनेको आफ्नै गाउँ हो। या तपाईँहरूलाई यो नराम्रो लाग्न सक्ला, तर यो जङ्गल लाग्न सक्ला, तर मेरो लागि चाहिँ एकदम बेस्ट जग्गा लाग्छ क्या। झन् पहाड है, पहाडमाथि नै भनौँ न, अहिले पहाडमाथि नै छु क्या म चाहिँ। अनि गाइस, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ र यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लग आइराख्ने छ। तपाईँहरू साथ सपोर्ट चाहिँ देखाउनु पर्ने हुन्छ। र अहिले म चाहिँ घर जान्छु।